स्वागत छ यहाँलाई रातोपाटी टिभीमा।
हजुर, धन्यवाद।
परिचयबाटै सुरुवात
हजुर, म एन्फाको अखिल नेपाल फुटबल सङ्घ एन्फाको चाहिँ स्पोक पर्सन हो। म सुरेश शाह। यहाँ सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई म एन्फाको तर्फबाट लगायत मेरो व्यक्तिगत तर्फबाट स्वागतसहित नमस्ते पनि गर्न चाहन्छु। नमस्ते।
भोलिको प्रोग्रामको बारेमा अलिकति भनिदिनु न, त्यहाँ कति देशबाट सहभागी हुनुहुन्छ खेलाडीहरू?
सर्वप्रथम त सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। जस्तो हामीले पहिलोचोटि जुन फोर नेसन टुर्नामेन्ट आयोजना गरेको थियो वुमेन्सको केसमा भनौँ, र यसले चाहिँ एउटा वुमेन्सहरूलाई चाहिँ जुन एउटा सपोर्ट हुने अथवा नेपाली प्लेयर्सहरूलाई चाहिँ एउटा कन्फिडेन्स लेभल चाहिँ यसले धेरै माथि लगेको छ। र नेपालमा पहिलोचोटि पनि यो फोर नेसन टुर्नामेन्ट भनौँ र त्यसमा अब म्यानमार भयो, लेबनान भयो, होइन, नेपाल भयो, किर्गिस्तान, यसरी चाहिँ बाहिरको टिमहरू पनि आएर चाहिँ एउटा टुर्नामेन्ट छ। हामीले विदेशी खेलाडीसँग खेल्ने एउटा अवसर पाएको छौँ। र पछिल्लो समय हामीलाई मिसन 27देखि 31मा चाहिँ नेपालले चाहिँ वर्ल्ड कप खेल्छ भन्ने जुन एउटा प्लानिङ खेल्नको लागि चाहिँ एउटा जुन तयारी स्वरूप चाहिँ हामीले यो अहिले यो यसको एउटा बाहिरको टिमहरूसँग चाहिँ कसरी चाहिँ प्लेयर्सहरूलाई चाहिँ एक्सपोजरको रूपमा अगाडि लैजाउँ भन्ने उद्देश्यले पनि यो टुर्नामेन्ट राखिएको। र ऱ्याङ्किङको हिसाबले हेर्नुहुन्छ भने के अरे अहिले म्यानमार 55 होला जहाँसम्म मलाई लाग्छ, 55औँ ऱ्याङ्किङको लेबनान र 100 प्लसको चाहिँ अब हामी नेपालको टिम बिचमा चाहिँ पनि हिजो हामीले रिजल्टहरू हेऱ्यौँ होइन, र अरू धेरै टुर्नामेन्टहरू हामीले जितेको पनि छौँ। तर हामी ट्रफीको केसमा चाहिँ अहिलेसम्म रिजल्ट नआएको अथवा हामीले ट्रफी चाहिँ नेपालमै राख्न सकेको अवस्था थिएन भने अहिलेसम्म चाहिँ नेपालले सबै म्याचहरू जितेर यसपालि चाहिँ नयाँ उपहारको रूपमा चाहिँ ट्रफी नेपालमै राख्न सकिन्छ कि भन्ने आशाको साथ टिमदेखि लिएर सम्पूर्ण तयारीहरू छ। अब सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि भोलि प्रत्यक्ष रूपमा चाहिँ भरिसके त अब मेरो रिक्वेस्ट के हो भन्दाखेरि खेल मैदानमा आएर प्रोत्साहन गरिदिनुहोस्, होइन भने पनि तपाईँहरूले सक्नु भएन भने पनि टिभी मार्फतै अथवा अन्य अनलाइन मार्फत के केबाट हेर्ने एक्सेसहरू छ, सबैले तपाईँले त्यहाँबाट हेरेर हौसला प्रदान गरिदिनुहोस् र यसले चाहिँ नेपाली वुमेन्स टिमलाई चाहिँ एउटा लेभलमा अगाडि ल्याउँछ भन्ने हामीलाई विश्वास छ।
उत्साहित हुनुहुन्छ, एकदम उत्साहित पनि हुनुहुन्छ,
एकदम उत्साहित छौँ र जहाँसम्म लाग्छ भोलि फाइनल हामी जित्छौँ भन्नेमा म चाहिँ 100% नै छु, आशावादी छु।
त्यति आशावादी हुनुहुन्छ।
हजुर,
भोलि कति बजीबाट सुरु हुँदैछ गेम?
भोलि के अरे किकअप चाहिँ ठ्याक्क 6 बजेबाट सुरु हुने हो, तर ग्राउन्डमा प्रवेशहरू त 4 बजेदेखि नै लगभग सुरु भइसकेको हुन्छ। किनभने पछिल्लो क्राउड बढी भएको कारणले पनि एउटा अलिकति हामीले टिकटको रेटहरू बढिराखेका छौँ होइन। जस्तो अब फाइनल के अरे उसको तर्फ चाहिँ हामीले भिआइपीतर्फ 2000 छ भने नर्मलतर्फ 1000 राखेका छौँ। खास यसको उद्देश्य चाहिँ के हो भने जुन पछिल्लो टुर्नामेन्टहरूमा साफमा लगायत अन्य टुर्नामेन्टमा चाहिँ के अरे क्राउड एकदम बढी पनि आइदिने र समस्या पनि सेक्युरिटी थ्रेडहरू पनि बढ्ने कारणले पनि कमसेकम यो पनि एउटा म्यानेजमेन्टको लागि चाहिँ यसले पनि केही हामी कन्ट्रोल गर्न सक्छौँ कि नियन्त्रण गर्न सक्छौँ कि अथवा दर्शकहरूलाई चाहिँ जो आउन सक्नुहुन्न उहाँले चाहिँ टिभी मार्फत चाहे अन्य मार्फत चाहिँ हेर्नुहोस् भन्ने हाम्रो निवेदन पनि गर्न चाहन्छु।
टिकट चाहिँ कुन कुन उसबाट काट्न सकिन्छ? जस्तो अनलाइनबाट पनि काट्ने मिल्ने व्यवस्था छ नि?
अहिले हामीले जस्तो खल्तीबाट चाहिँ अनलाइनबाट चाहिँ खल्तीबाट तपाईँले लिन सक्नुहुनेछ र खल्तीबाट चाहिँ फिल्डमा चाहिँ फेरि उहाँले टिकट तपाईँले काटेको अनलाइन टिकटलाई चाहिँ उहाँले फेरि रिप्लेस गरेर तपाईँलाई इन्ट्री टिकट चाहिँ उहाँलाई दिनुहुन्छ।
भिड अत्यन्त धेरै नै हुन्छ यस्तो जस्तो खेलकुदहरूमा होइन, त्यो भिड व्यवस्थापनको लागि के छ तयारी?
अब सेक्युरिटीको हिसाबले हेर्नुहोस्, हामी पूर्ण तयारी छौँ। जहाँसम्म मलाई लाग्छ प्रहरीको केसमा नेपाल प्रहरीबाट चाहिँ हामीले 300देखि 400 सेक्युरिटीको लागि रिक्वेस्ट गरेको छौँ। उहाँले पनि सेक्युरिटी आफ्नै हिसाबले पनि गर्नु नै हुन्छ होइन। त्यस्तै एपिएफ हो र त्यस पछाडि हामीले जुन प्राइभेट सेक्युरिटीहरू छ त्यसमा दुईवटा सेक्युरिटीबाट हामीले चाहिँ 80जना लगभग अर्कोमा 100जना गरेर यसरी चाहिँ प्राइभेट सेक्युरिटीहरू पनि राखेका छौँ। र अब अन्य दर्शकहरूको सेक्युरिटीको हिसाबले लिमिट टिकट जुन हामीले 15,000को क्यापेसिटीमा चाहिँ हामीले लगभग 10,500 नर्मलतर्फको हो भने भिआइपीतर्फ 1,250 मात्रै बिक्री गर्ने र अन्य पासहरू जस्तो एन्फाले पनि आफ्नो गेस्टहरू सबैलाई बोलाएकै हुन्छ। यो सबै हिसाबले चाहिँ ओभर क्राउड नहोस् भन्ने हिसाबले नै म्यानेज गरिरहेछौँ।
अरू केही भन्न चाहनुहुन्छ?
जहाँसम्म मलाई लाग्छ एउटा दुःख साथ हामीले भन्नुपर्दाखेरि के हो भन्दाखेरि हामीले जुन सम्पूर्ण दर्शकहरू फुटबल फ्यानहरूलाई चाहिँ सबैलाई अब ग्राउन्डमा ल्याउने सक्ने अवस्था छैन, किनभने हामीसँग ग्राउन्डको सिटिङ अघि पनि मैले यहाँलाई निवेदन गरेँ, हाम्रो टोटल ग्राउन्डको क्यापेसिटी भनेको 15,000 हो होइन।
स्पेसको कमी छ।
अब यसमा एउटा दुःख साथ म उहाँलाई के निवेदन गर्न चाहन्छु भने नभए पनि तपाईँ एउटा फुटबल फ्यानहरू हुनुहुन्छ, यसको लागि होला अब जुन समस्या छ त्यसलाई पनि यहाँले बुझेर घरबाटै भए पनि हेरिदिनु भए राम्रो हुन्छ। र म बच्चाहरूलाई भरिसके चाहिँ स्टेडियममा नल्याइदिनुहोस् होइन, सानो समस्याले सबभन्दा पहिलो कुरो त आफ्नो सुरक्षा, बच्चाहरूको सुरक्षा पनि हो। यो कुराहरूमा चाहिँ निवेदन गर्न चाहन्छु र जहाँबाट भए पनि तपाईँले चाहे टिभीमा होस् चाहे अन्य मार्फत अथवा अनलाइन होइन सोसल प्लेटफर्म मार्फत चाहिँ तपाईँले हेर्नुभयो भने यो हामीलाई पनि हौसला, नेपाली फुटबललाई जुन तपाईँले माया गर्नुभएको छ फेरि पुनः माया गर्नको लागि निवेदन गर्न चाहन्छु। चाहँदा चाहँदै पनि हामीले सम्पूर्ण दर्शकहरूलाई चाहिँ खेल मैदानभित्र ल्याउन सक्दैनौँ, यसको लागि पनि म यहाँहरूसँग क्षमा चाहन्छु र फेरि पुनः अन्य टुर्नामेन्टहरूमा यहाँ हामीसँग जोडिएर जानेछौँ र जहाँसम्म चाहिँ नेपाल सरकारले यो सबै कुराहरूलाई बुझेर चाँडै नै कुनै नयाँ तरिकाले सोचिदिनुहुन्छ कि भन्ने पनि हाम्रो बुझाइ हो।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।